ल हाम्रो गुलाब जामुन चाहिँ रेडी भइसक्यो र गाजरको हलुवा। भुँडी पाल्न सक्छौ यति गरेपछि? मैले त भुँडी त त्यस्तै आफूलाई चाहिँ पाल्न सक्छु भन्ने। हजुर।
अहिले फुटेको छैन, चिल्लो भयो।
What's up everyone, welcome back in my new video. र आज हामी जानेवाला छौँ एकदम प्र्याक्टिकल साइट। र आज छौँ केटाहरू अलिक थोरै केटाहरू चाहिँ उता छन्। केटाहरू सबले हाई गरिदेऊ एकचोटि केटा हो। ल हाम्रो सर अनि हाई गरिदेऊ। ल तिमीले त्यहाँ चाहिँ हामी प्र्याक्टिकलमा जानेवाला छौँ र प्र्याक्टिकलमा गइसकेपछि के के हुन्छ, कस्तो हुन्छ, सबै कुरा देखाइदिन्छौँ। सो अहिलेको लागि गो है त। अब चाहिँ हामी प्र्याक्टिकल यो ठाउँमा आइसक्यौँ है, बाहिर छ। प्र्याक्टिकल गर्ने ठाउँ चाहिँ माथि छ है। यो चाहिँ हामी कपडा लाएर भइसकेको है टक्क। अनि हाम्रो केटाहरूले पनि लाउँदैछन् है। के छ गुरुङ? बढिया। के छ राजेश? सकासक। ल अब चाहिँ हामी एकैछिनपछि प्र्याक्टिकल गर्नुपर्छ। सर चाहिँ बाहिर जानुभएको छ, सो तबसम्मको लागि वेट गर्नुपर्छ। चाहिँ सर आइसक्नुभयो, अब चाहिँ हामी गर्नेवाला छौँ प्र्याक्टिकल है। चाहिँ मिलेको अब चाहिँ हाम्रो काम चाहिँ सुरु हुन्छ। सर आज के बनाउने हो? सर के बनाउने हो आज भनिदिनु न।
आज लालमोहन र क्यारेट पुडिङ।
हजुर। केटाहरूले यहाँ सफा गर्दै विनिता चाहिँ हामीले बनाउन थालिसक्न लागिसक्यौँ। अब स्टार्ट भइसक्यो। अब हेर्नुहोस् है त रेसिपी आजको। नाम के अरे बिर्सेँ मैले त। निकाल्ने भन्छ है। एकैछिनपछि वेट गरौँ है। अब भुँडी पाल्न सक्छौ यति गरेपछि?
यो पछि ल्याएर पढ्नु सक्छु।
ए ल ल ठिक छ। मैले त भुँडी त त्यस्तै आफूलाई चाहिँ पाल्न सक्छु भन्ने। बसिरहेको ल ल हजुर टाइम लागिरहेछ बनाउनको लागि चाहिँ। अब अलिक टाइम चाहिँ लाग्दो रहेछ क्या तपाईँको पानी सुक्न, दुध सुक्न भनौँ। अनि यो चाहिँ रमहरू विभिन्न प्रकारको थरी थरी देशको भनौँ न, देश भन्दै नि मा पक्का हो रक्सीको आइटम त है। ल रक्सी खाने भए आउनुहोस् है गाइस, सबलाई एक घन्टा लग्यो भन्नु भएन। अब चाहिँ हामीले एकछिनपछि बनाइसकेपछि सबै कुरा देखाइदिन्छु म। ल हाम्रो गुलाब जामुन चाहिँ रेडी भइसक्यो र गाजरको हलुवा पनि रेडी भइसक्यो है, खानको लागि रेडी है। चम्मच। ल हाम्रो यी केटाहरूको यही ल, हाम्रो हो के?
यही हो।
हाम्रो यही हो रे।
ल
हलुवा चाहौँ न त।
यही छ के हो बन्नु। उता लिएर जाऊँ न बाहिर।
अब चाहिँ एकैछिनपछि काम गरेर हामी साटसुट निक्लिन पर्छ। सो अब चाहिँ हाम्रो बारिस्टाको दिदीले त्यहाँ पोचा सफा गरिराख्नु भएको छ, अनि त्यहाँ अलिअलि बसिरहन्। अब त्यस्तै हो, यति हो भिडियो है।